नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। सही सल्लाह दिने मानिस भयो भने हरेक व्यक्ति सजिलै सफल हुन्छ। मन्त्री प्रधानमन्त्रीहरूको हकमा त यो कुरा अत्यन्त संवेदनशील विषय बन्छ। एक त मन्त्री प्रधानमन्त्री हुने व्यक्ति आफै स्मार्ट र बुद्धिमान हुन जरुरी छ, त्यो भन्दा पनि जरुरी छ सही सल्लाहकारहरूको छनौट। पार्टीका कार्यकर्ताहरूले मन्त्री प्रधानमन्त्रीसम्म बनाइदिन सक्छन्, त्यसपछि मन्त्री प्रधानमन्त्रीहरूलाई विज्ञहरूको जरुरत पर्दछ। राज्यको सम्पत्ति खर्च गरेर आफ्नो पार्टीका सहयोगीहरूलाई सल्लाहकार नियुक्त गर्ने होइन, विज्ञहरूको खोजी गरेर सुपर इन्टेलिजेन्सहरूको टिम बनाउने हो। यस्ता इन्टेलिजेन्टहरू कुनै पार्टीको झन्डा बोकेर हिँडेका हुन नसक्छन्। आफ्नो जीवनको बहुमूल्य समय पढ्नमा र सम्बन्धित क्षेत्रमा विज्ञता हासिल गर्न खर्च गरेका हुन्छन् यस्ता मान्छेहरू। यस्ता इन्टेलिजेन्टहरू चाकरी गर्दै जागिर पाउँ भन्दै पनि पछि लाग्दैनन्। यो काम त मन्त्री प्रधानमन्त्रीज्यूहरूको हो। देश विदेशमा जहाँ छन् तिनको खोजी गरिनुपर्छ अनि मुलुक अगाडि बढ्छ। चम्चे धुपौरेहरूले त मन्त्रीहरूलाई कसरी घुस कमिसन खाने र अख्तियारको आँखाबाट कसरी बच्ने भन्ने आइडिया दिन बाहेक धेरै जानेका हुँदैनन्। व्यापारी, ठेकेदार र विदेशी दलालहरूसँग यिनको साँठगाँठ हुन्छ। त्यसैले त्यस्ता धुपौरेहरूलाई सल्लाहकार, स्वकीय सचिव राखियो भने डुबाउँछन् मन्त्री प्रधानमन्त्रीलाई पनि र देशलाई पनि। पार्टीभित्रै कुनै पनि कोही कोही यस्तो जिम्मेवारी वहन गर्न सक्ने क्षमतावान हुन्छन्। त्यस्ता निष्ठावान मानिसहरू पार्टीभित्रै ओझेलमा परेका हुन सक्छन्। तर दलाल र कमिसन बाँडेर धन कमाउनेहरूको बिगबिगीको जालोभित्र प्राय सबै मन्त्रालयका सल्लाहकारहरू गाँजिएको पाइन्छन्। यस्ता कमिसनखोर र दलालहरूलाई जसको सरकार आए पनि फरक पर्दैन। प्राय जस्तो सल्लाहकार र स्वकीय सचिवहरूको साँठगाँठमा हुने नहुने सबै काम गर्न सेटिङ मिलाइन्छ। ग्यारेन्टीका साथ बाजी राखेर भन्दछु, प्रधानमन्त्री मन्त्रीका सल्लाहकार विश्वासपात्रहरूको टेलिफोन संवादको रेकर्डिङ सुनियोस्, 5% मात्र पनि यिनीहरूको संवाद देश विकासमा केन्द्रित भएको प्रमाण पाइँदैन, न कहिले कुनै विज्ञसँग टेलिफोन वार्ता गरेको पाइन्छ। कुनै कुनै पार्टीका मन्त्रीहरू हुन् विज्ञ र सल्लाहकारहरूको टोलीमा चुनाव जिताउन सहयोग गर्ने र आफ्नै पार्टीमा विश्वास गर्ने बाहेक कसैले प्रवेश पाउँदैनन् अनि बदनाम हुन्छन् मन्त्री र प्रधानमन्त्रीहरू। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ तपाईँहरू समक्ष हामी प्रस्तुत भएका छौँ। आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ काठमाडौँको मनमोहन मेडिकल कलेजमा पत्थरीको अपरेसन गर्न आएका बिरामीको मृगौला निकालिएको घटनाबारे। विभिन्न चरणमा यस घटनाको चर्चा परिचर्चा चलिरहँदा आजको कार्यक्रममा यसबारे हामी थप कुराकानी गर्नेछौँ, सम्बन्धित निकायसँग केही प्रश्नहरू गर्नेछौँ। यो विषय आजको कार्यक्रममा छ। त्यसै गरी लमजुङको एउटा पुलको कुराकानी गर्नेछौँ जसलाई पुरा गर्नुपर्ने समयभन्दा निकै धेरै समय नागिसक्दा पनि बेवास्ता गरेको छ। कोही सोध्दैनन् के भयो भनेर। ठेकेदार कम्पनी मस्त बसेको छ, सम्पर्कमा आउँदैन, तर पुल बनेको छैन। तर हामी भने प्रश्न गर्न लागिरहेका छौँ। आजको कार्यक्रममा त्यसबारे कुराकानी गर्नेछौँ। त्यसै गरी यहाँलाई थाहा छ पर्साको एउटा दलित प्राथमिक विद्यालयलाई बनाउने निर्णय हामीले गरेका छौँ। हाम्रा दर्शक मनकारी दर्शकहरू आउनुभएको छ, त्यसबारेको फलोअप हामी छिटोभन्दा छिटो त्यो विद्यालय बनाउन उत्सुक भएका छौँ। हामी त्यसबारेको सानो फलोअप तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ। अनि अझ आजको विषय अर्को एउटा विषय पनि जानकारी गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा आज भोलि सामाजिक सञ्जालमा हाँसोको पात्र बन्नुभएको छ। देशका प्रधानमन्त्री यसरी पटक पटक विभिन्न सिलसिलाबद्ध रूपमा विभिन्न शीर्षकहरूमा हाँसोको पात्र बनिनु, उडाइनु यो पक्कै पनि राम्रो विषय होइन। किन यस्तो भइरहेको छ? र भर्खरै भएको एउटा घटना पनि यहाँले थाहा पाउनुभएको छ। ज्ञापन पत्र पढ्नुभयो प्रधानमन्त्रीले झुकिएर यस बारेमा र यो सम्पूर्ण विषयलाई एकै ठाउँमा राखेर आज हामी एक शीर्षस्थ नेतासँग कुराकानी गर्नेछौँ नेपाली काङ्ग्रेसका। र आजको कार्यक्रममा अर्को मनकारी दर्शकलाई यहाँ देखाउँछौँ। एउटा अर्को हाम्रो कार्यक्रममा प्रस्तुत भएको एउटा विषय, कान्छी गुरुङ जसकी छोरीलाई सधैँ पढाउनको निमित्त सहयोग गर्न भनेर अर्को मनकारी मानिस हाम्रो कार्यक्रममा, हाम्रो कार्यालयमा आउनुभएको छ, त्यसबारेमा कुराकानी गर्नेछौँ। अब आजको पहिलो विषय, काठमाडौँको मनमोहन मेमोरियल मेडिकल कलेजमा पत्थरीको अपरेसन गर्न आएका बिरामीका मृगौला निकालिएको भनिएको घटनाले चर्चा पाएको छ। नुवाकोट विदुर नगरपालिका 12 का युवक शिवप्रसाद रिमालको मृगौला झिकिएको छ। अस्पतालले पीडितलाई फकाउन बिरामीको अपरेसनको शुल्क नलिने, उपचार सबै निशुल्क गर्ने, अर्को मृगौला प्रत्यारोपण गर्ने, बिरामीको श्रीमतीलाई रोजगारी दिने आदि प्रस्ताव राखेको बताइन्छ। तर पीडितले थप 50 लाख क्षतिपूर्ति माग गरेको भनिएपछि यो घटना बाहिर आएको हो। उता अस्पतालका डाक्टरहरू भने आफूहरूलाई गलत आरोप लगाइएको भन्दै पत्रकार सम्मेलन गरिरहेका छन्। नेपाल एसोसिएसन अफ युरोलोजिकल सर्जन्सले प्रेस विज्ञप्ति जारी गरी जटिलतालाई लापरवाही भनिएकोमा दुःख व्यक्त गरेको छ। यो रिपोर्ट हेर्नुहोस्।
नुवाकोटको विदुर नगरपालिकाका शिवप्रसाद रिमालको मृगौला प्रकरणमा Manmohan medical college and teaching hospital र रिमालबीच एकअर्कालाई दोषारोपण मात्रै भइरहेको छ। 32 वर्षीय रिमालको मृगौलामा भएको पत्थरीको शल्यक्रिया गर्ने क्रममा उनको मृगौला नै निकालिएको थियो। रिमालले आफूलाई जानकारी नै नदिई श्रीमती रन्जु रिमाललाई दबावमा पारेर कुनियतले आफ्नो मृगौला निकालिएकाले आफू पीडित भएको दावी गर्दै आएका छन्।
यदि चाहिँ सकारात्मक रूपले चाहिँ पोजिटिभ रूपले चाहिँ उहाँहरूले चाहिँ बाध्यता भएर चाहिँ ब्लडिङ भएको कारणले गर्दाखेरि चाहिँ र किडनी निकाल्नै पर्ने अवस्था भएको कारणले उहाँहरूले किडनी निकालेको थियो भनेदेखि त्यसै बेला चाहिँ उहाँहरूले चाहिँ स्टोन दिनुभयो मेरा चाहिँ मान्छेहरूलाई, तर त्यति बेला उहाँहरूले किडनी किन दिनु भएन? यदि यथार्थ रूपले सही तरिकाले उहाँले किडनी निकाल्नु भएको थियो भने।
उनको शल्यक्रियापछि उनकी श्रीमती रन्जुसँग अस्पताल प्रशासनका तर्फबाट सम्झौता पनि भएको छ। सम्झौता पत्रमा बिरामीलाई अर्को मृगौला फेर्नुपर्ने भए फेरिदिने, जीवनभर उपचार निशुल्क गर्ने, हालसम्म लागेको औषधि लगायतका सम्पूर्ण उपचार शुल्क मिना गर्ने लगायतका यस्ता धेरै सम्झौता गरिएको छ। अस्पताल प्रशासनको तर्फबाट भएको यो सम्झौताले अस्पतालका तर्फबाट गल्ती भएकै कारण सम्झौता गर्न बाध्य भएको हुन सक्ने सबैले आशंका गरिरहेका छन्। सामान्य अवस्थामा नै मृगौला निकालिएको भए सम्झौता किन गरियो भन्ने प्रश्न खडा भएको छ। यस विषयमा अस्पताल प्रशासनले शल्यक्रियाको क्रममा मृगौलाबाट अत्याधिक रक्तस्राव भएको कारण मृगौला निकालेर बिरामी बचाउनुको विकल्प नभएकाले मृगौला निकालिए पनि पछि आएर बार्गेनिङ भइरहेको बताउँदै आएको छ। यस विषयमा मृगौला विशेषज्ञहरूले मृगौलाको पत्थरी शल्यक्रिया दुर्लभ तथा खतरा अवस्थामा भएको र रगत नरोकिएको अवस्थामा मृगौला निकाल्नुको विकल्प नभएको बताउँछन्। यो अवस्थामा चिकित्सकले संयमता अपनाएर निर्णय गर्नुपर्ने देखिन्छ। यो बीचमा पीडित शिव रिमाल र अस्पताल प्रशासनबीच पटक पटक छलफल भएका छन्। सम्झौता बाहेक अस्पताल प्रशासनसँग रिमालले 50 लाख क्षतिपूर्ति माग गरेका छन् र उनले 50 लाख पाएको खण्डमा आफूलाई न्याय हुने बताउँदै आएका छन्।
50 लाख क्षतिपूर्ति दिनै हस्पिटलले दिनुपर्छ, त्यो दियो भने चाहिँ तपाईँ चुप लाग्नुहुन्छ भन्ने कुरा हो।
त्यो चाहिँ यस्तो छ, पहिला गरेका सम्झौताहरूकोमा चाहिँ थप मेरो माग त्यो हो। त्यो भयो भने चाहिँ मलाई चाहिँ अलिकति केही राहत मिलेको चाहिँ अनुभव चाहिँ गर्न सक्छु।
यही विषयमा अस्पताल र पीडितको कुरा नमिलेपछि यो विषय चर्चामा आएको हो। यो विषय शुक्रबार व्यवस्थापिका संसदमा पनि उठेको छ। माओवादी केन्द्र र नेपाली कांग्रेसका सांसदहरूले न्यायिक छानबिन हुनुपर्ने माग गरेका छन्। शल्यक्रिया प्राविधिक विषय भए पनि अस्पतालले पछि गरेको सम्झौता हेर्दा र मृगौलाको वास्तविकता बिरामीलाई जानकारी नगराएको कारण अस्पताल प्रशासनको गल्ती देखिन्छ।
यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ मनमोहन मेमोरियल मेडिकल कलेजका प्रबन्ध निर्देशक धर्म सुवेदी। म स्वागत गर्न चाहन्छु। सुवेदी सर नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
अब यो विषयले धेरै चर्चा पाएको छ, यो संसदमा पनि कुरा उठिसक्यो, तपाईँले प्रेस विज्ञप्ति पनि निकाल्नु भएको छ। यो डाक्टरको कमजोरी भनेर डाक्टरलाई दोष लाउन खोजिएको पनि देखिन्छ, अस्पताल म्यानेजमेन्टको चरम लाभ कमजोरी हो भनेर पनि भनिएको छ। अब छोटकरीमा तपाईँ बताउनुहोस् हाम्रा दर्शकहरूलाई यो भएको के हो, एकदम छोटकरीमा, अनि हामी अरू कुराहरू गर्छौँ।
सम्पूर्ण कुरा त मिडियाबाट, नमस्कार फेरि पनि, सम्पूर्ण कुरा त मिडियाबाट यहाँहरूले सुनिसक्नुभयो र शिवप्रसाद रिमाल वर्ष 24 को उहाँ चाहिँ विदुर नगरपालिका वार्ड नम्बर 12 को उहाँ चाहिँ हो 22 गते चाहिँ हाम्रो अस्पतालमा उपचार गर्न आउनुभएको हो।
हजुर हजुर
त्योभन्दा पहिला विभिन्न अस्पतालमा उहाँले देखाएर सायद उहाँले डेट पाउनु भएन अथवा चाहिँ डाक्टर साहबहरूले गर्न मान्नु भएन।
हजुर हजुर
22 गते हामी कहाँ आइसकेपछि हाम्रो डाक्टर साहबले, डाक्टर गुणकुमार श्रेष्ठले, उहाँ युरोलोजिस्ट हो, विगत चाहिँ 25 वर्षसम्म टिचिङ हस्पिटलमा काम गरेर युरोलोजी नै उहाँको विशेषज्ञता हो र उहाँ प्रोफेसर पनि हो।
हजुर
उहाँले चाहिँ सम्पूर्ण जाँच गराउनु भयो र उहाँको किडनी वास्तवमा चाहिँ एबनर्मल पोजिसनमा, नर्मल हुनभन्दा तल चाहिँ अलिक पेल्भिक उसमा थियो, यो मूत्रनलीको र मूत्रथैलीको नजिकमा रहेछ र यसको चाहिँ किडनीमा 2 सेन्टिमिटरको स्टोन रहेछ।
हजुर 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 हजुर
त्यस कारण चाहिँ उहाँले चाहिँ यो अलिकति कठिनाइ छ, अलिक गाह्रो छ र यसलाई चाहिँ आइबियु, सिटी आइबियु भनेको स्पेसल टेस्ट गरेर मात्रै हामीले चाहिँ यो गर्न सक्छौँ, त्यो गराएर ल्याउनुहोस् भनेपछि सम्पूर्ण जाँच र सिटी आइबियु गराएर उहाँ आउनुभयो।
हजुर
त्यसपछि 25 गते उहाँलाई शल्यक्रिया गरियो र उहाँलाई चाहिँ जुन जानकारी जुन मिडियामा आएछ नि, यो समस्या छैन, यो कथापि होइन, हामीले सम्पूर्ण जानकारी गराएका छौँ, उहाँसित कन्सेन्ट पनि ल्याएका छौँ।
हजुर हजुर हजुर
ज्यानको जोखिम हुनसक्छ, अत्याधिक रक्तस्राव हुनसक्छ, इन्फेक्सन हुनसक्छ, अनि रक्तस्राव भएर सक भएर मृत्युसम्म हुनसक्छ भन्ने कुरोमा स्वयं विष्णुप्रसाद रिमाल र उहाँको चाहिँ शिवप्रसाद रिमाल र विष्णुप्रसाद रिमालले यो कन्सेन्टमा चाहिँ सिग्नेचर पनि गर्नुभएको छ, यो इन्फर्म कन्सेन्टमा सिग्नेचर गर्नुभएको छ।
हजुर हजुर।
त्यसपछि अपरेसन सुरु भयो।
अब डाक्टर साहब मैले एकैछिन यहाँ रोकेँ।
गर्दै जाने क्रममा
यो सबै प्रोसेस हामीले रिपोर्टमा देखायौँ, त्यसपछि के भयो हामीले यो सबैलाई देखायौँ। तर यहाँ प्रश्न कहाँनिर आयो भने जब अस्पताललाई थाहा छ यो सही गरिएको छ, यहाँ गलत भएको छैन भने अस्पतालले यति धेरै सम्झौता बिरामीसँग अथवा उनका आफन्तसँग गरेको किन?
हजुर,
Why all these compromises, why all these clauses, why यति धेरै सुविधा दिन्छु, यो दिन्छु, श्रीमतीलाई जागिर दिन्छु, यति क्षतिपूर्ति दिन्छु, पैसा सित्तै गरिदिन्छु, यो सब किन भनेको?
वास्तवमा यो अस्पतालको गल्तीको कारणले भनिएको होइन।
हजुर
के थियो भन्दा उहाँ चाहिँ अरब कन्ट्रीमा काम गरेर दुइटै पत्थरी चाहिँ गरिब परिवारको र दुइटै चाहिँ किडनीमा पत्थरी भएको हुनाले हाम्रो अस्पतालमा चाहिँ अपरेसन गर्ने क्रममा चाहिँ अलिकति एउटा किडनीमा चाहिँ अत्याधिक रक्तस्राव भयो अनि त्यो बेला जानकारी दिएर निकाल्नु पर्यो।
हजुर
र यसपछि चाहिँ उहाँहरूले चाहिँ धेरै पटक चाहिँ हस्पिटलमा विभिन्न कुरोको चाहिँ अब कहिले तोडफोड गर्छौँ, कहिले पत्रकार ल्याउँछौँ, कहिले केले गर्छौँ भनेर धेरै किसिमको धम्कीहरू दिनुभयो। त्यसपछि चाहिँ विभिन्न किसिमको राजनीतिक दलहरू पनि आउनुभयो, पत्रकारज्यूहरू पनि हाम्रो हस्पिटलमा आउनुभयो र 4-5 दिनको वार्ता सकभर हामी मानेका थिएनौँ।
हजुर
अनि उहाँले के भन्नुभयो भन्दा उहाँहरूको पार्टीले ठिक छ, एउटा गरिबलाई तपाईँहरूले चाहिँ सदा सहायता देखाएर, इम्प्याथी सिम्प्याथी देखाएर सानोतिनो जागिर लगाएर ऊ गरिदिँदाखेरि त के फरक पर्छ, आखिरीमा उसको अपरेसनको खर्च आखिरीमा 30,000 त हो नि, 30,000 गरिदिनुहोस् अनि जागिर दिनुहोस् बारम्बार भनेर फेरि राजनीतिक दलका चाहिँ साथीहरू पनि आउनु भएको थियो।
हजुर।
यसमा गाउँबाट पनि प्रशस्तै मान्छे आउनु भएको थियो, पत्रकारज्यू पनि आउनु भएको थियो।
सर यो त सरी फेरि मैले sorry to cut you off, म एकैचोटि फेरि तपाईँलाई यहाँ रोकेँ मैले।
उहाँहरूले चाहिँ विशेष उहाँहरूको पहलमा अनि त्यसपछि चाहिँ उहाँहरूको आग्रहमा हामीले एउटा चाहिँ सदा सहायता देखायो। तर गल्ती गरेर हाम्रो गल्तीलाई ढाकछोप गरेर हामीले चाहिँ उहाँको मृगौला झिक्या होइन।
सर यो त तपाईँले आफ्नो तर्फबाट आफ्नो लागि त दिनुभएको स्टेटमेन्ट हो, तर इन जेनरल बुझिने यो सदाशयता त अस्पतालले अरू बिरामीलाई देखाउँदैन नि, उहाँलाई मात्र त्यो सदाशयता स्पेसल किन देखाउनु पर्यो?
उहाँको मृगौला हाम्रो हस्पिटलमा अहिले पनि सुरक्षित
र त्यो तपाईँ भन्नुहोला विभिन्न दबाब आयो यस कारणले गर्यो भनेर तपाईँले भन्नुहोला, त्यो तपाईँको पाटो हो। तर यतिखेर जब डाक्टरहरूले बताइरहेका छन्, आज सर्जनहरूको एसोसिएसनले एउटा विज्ञप्ति पनि निकालेको छ, त्यसले के बताएको छ भने डाक्टरको गल्ती होइन, डाक्टरले सही गरेका हुन् भनेर भनिरहेको छ। डाक्टरलाई त पुरस्कारै दिनुपर्ने हो, किनभने बिरामीको ज्यान जान सक्थ्यो, ज्यान बचाउने कि मृगौला निकाल्ने भन्ने विषयमा डिसिजन गर्दा डाक्टरले यो गर्यो भनेर भनिएको छ। अब यो अस्पताल प्रशासनको लापरवाहीले कतै डाक्टर बदनाम भइरहनु भएको त छैन भन्ने प्रश्न आउँछ र यति धेरै सम्झौता गर्नुले ठुलो प्रश्न त खडा गर्छ नि सर।
होइन। यो त अब कुरा जतातिर मोड्दा पनि मोडिन्छ, लान्छना लगाउँदा हुन्छ। र यो हामीले यो सम्झौता नगराए भए यो मिडियामा उहाँहरू त्यही बेला नै आउनुहुन्थ्यो। त्यसकारण चाहिँ एउटा चाहिँ उहाँहरूले आफै आफैलाई गरिबको संज्ञा दिनुभयो। अनि त्यसपछि गएर विभिन्न राजनीतिक दलहरूको मान्छेहरू पनि आउनुभयो र हाम्रो बोर्डको बैठक पनि बस्यो।
हजुर
अनि सम्पूर्ण कारणले गर्दा अब उहाँहरूले लिखित फेरि उहाँ निवेदन दिनुभएको थियो।
हजुर
उहाँहरूले दिएको लिखित निवेदनमा बारम्बार हामीले छलफल गरेर यो निर्णय गरे हो। यो भयङ्कर यति ठुलो चाहिँ सम्झौता पनि मलाई लाग्दैन।
जागिर दिने कुरो हो। उहाँहरू एउटा चाहिँ अब चाहिँ म काम गर्न सक्दिनँ, मेरो किडनी छैन, म कमजोरी भएँ, म खान सक्दिनँ भनेपछि हाम्रो हस्पिटलमा त वार्षिक 20-30 जनाको खोलिराखेको हुन्छ, हेर्नुहोस् होइन, भ्याकेन्सी खोलिराखेको हुन्छ।
ठिक छ, ठिक छ। उहाँहरूको डिमान्ड त्यति ठुलो होइन भन्नुभयो, मिडियामा नजाओस् भन्नका लागि कम्प्रोमाइज गरिएको भन्ने तपाईँले बताउनु भयो। अब नाउ मिडियामा आइसक्यो, अब त 50 लाख, ती सबै साथमा 50 लाख पनि माग्नु भएको छ, के गर्नुहुन्छ? 50 लाख दिनुहुन्छ?
हामी दिन सक्दैनौँ, कानुनी कारवाही अनुसार उहाँहरूले अगाडि बढाएर यदि चाहिँ हामी दोषी ठहरिन्छौँ भने चाहिँ हामी दिन सक्छौँ, होइन भने चाहिँ कानुनी प्रक्रिया अनुसार उहाँहरू जान सक्छौँ।
हो, यही कुरा, यही कुरा, यही कुरा, यही कुरा पहिला यी शर्तहरू राख्दा किन भन्नु भएन? यो स्ट्यान्ड किन लिनु भएन?
हामीले ल्यायो, उहाँहरूलाई सोध्नुहोस्, मान्छेले सत्य बोल्नुपर्छ, छातीमा हात राखेर बोल्नुपर्छ।
ल भइगयो नि, त्यसो भए अझै आन्दोलन गर्नुहुन्छ, 50 लाख रुपियाँ नपाएसम्म आन्दोलन गर्नुहुन्छ, तोडफोड गर्नुहुन्छ, राजनीतिक दलका मान्छेहरू आउँछन् होला, के गर्नुहुन्छ अब? अनि एक दिन गएर फेरि मिडियाबाजी हुन्छ, फेरि बाध्य हुनुहुन्छ?
हामी सहन्छौँ। यो कुरो के छ भन्दा उहाँहरूले पहिला पालि चाहिँ राखेको मागमा यो थिएन, हेर्नुहोस्, पछि फेरि यो उब्जेर उहाँहरूले चाहिँ पछि दोस्रो चाहिँ माग हामीसित तपाईँहरू हेर्न चाहनुहुन्छ भने उहाँहरूको लिखित निवेदन पनि छ, विभिन्न चाहिँ समयको लिखित निवेदनमा उहाँहरूको हामीले देखाउन सक्छौँ।
हजुर हजुर
हामीसित यी निवेदनहरू पनि ताजै छन् र हामीसित सम्झौता पत्र पनि छन्।
हजुर, हस्
त्यसकारण चाहिँ हामीले चाहिँ नितान्त उहाँहरूलाई चाहिँ हामीले गल्ती गरेर अथवा चाहिँ हामीले गल्ती महसुस गरेर गरेको सम्झौता चाहिँ यो होइन।
हस्, म यहाँलाई समयका लागि र यो जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसैसँगै आदरणीय दर्शक महानुभावहरूलाई के पनि जानकारी गराउन चाहन्छु भने यो रिपोर्टिङ गर्ने सिलसिलामा यस्तो पनि जानकारी आएको छ जसको फलोअप हामी गर्नेछौँ। केही गिरोहहरू अस्पतालहरूमा, प्राइभेट अस्पतालहरूमा कुनै घटना हुने बित्तिकै तोडफोड गर्न त्यसका लागि उत्रिन्छन्। ती तिनै पात्रहरू हुन्छन् जो विभिन्न अस्पतालहरूमा घुमिरहन्छन्। काहीँ केही घटना घट्यो भने बार्गेनिङ गर्ने, बिरामीहरूलाई उचाल्ने र अस्पतालमा महँगा महँगा इक्विपमेन्टहरू तोडफोड गर्दा करोडौँको घाटा लाग्नु साटो केही लाख दिएर मामलालाई राफसाफ गर्नु नै अस्पतालका लागि लाभदायक हुन्छ भन्ने सोचेर पनि यस्ता सम्झौताहरू गरिन्छ, किनभने सरकारले प्रोटेक्सन दिँदैन, ती सामानहरू तोडफोड भयो भने करोडौँको क्षति हुन्छ भन्नका लागि बार्गेनिङ गर्ने गिरोह पनि लागेको छ भन्ने विषयमा पनि हामीलाई जानकारी आएको छ। हामी दर्शकहरूलाई जानकारी मात्र गराउँछौँ। यतिखेर भने हामीसँग इजरायलबाट जानी रोकाजी स्काइप मार्फत आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। जानी रोकाजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, म इजरायलबाट रवि सरलाई अनि के भन्छ सबैजनालाई म नमस्कार गर्छु। अहिले म किनकि बुढी लिएर बाहिर जाँदै थिएँ होइन, कुरा गर्न अलिक अप्ठ्यारो भएको छ, त्यही पनि म कुरा गर्ने कोसिस गर्दैछु।
हजुर
म छोटकरीमा कुराहरू राख्न चाहन्छु।
हजुर भन्नुहोस्।
म इजरायलमा लगभग 8 वर्षदेखिबाट काम गर्दैछु र मलाई 2 वर्ष अघि एकजना हरि शिवाकोटी भन्ने जो क्यानाडामा हुनुहुन्छ, उहाँले क्यानाडाको काम गर्छु भनेर भन्नुभयो। मैले गर्नुहुन्छ भन्दा गर्छु भन्नु उहाँले मसँग $2500 मसँग लिनुभयो, जुन मैले आइएमई गरेर उहाँलाई पठाएको थिएँ। र 1 वर्षसम्म उहाँले मलाई केही कामहरू भएको मेरो एजेन्सीमा केही दिएको रिपोर्टहरू केही पनि दिनु भएन। मैले माग्दाखेरि मलाई उल्टो गाली गर्नुभयो। अनि अस्ति 2 हप्ता अगाडि मैले उहाँको बारेमा एकजनालाई ठग्नु भएको रहेछ, 1000देखि 1500, 2500देखि 3000सम्म उहाँको मेन इजरायलमा हुने मान्छेहरूलाई उहाँको मेन टार्गेट छ, किनकि सुरुमा त्यति पैसा लिने र लिएपछि भने गाली गर्ने, मुख छाड्ने, अनि त्यसरी ब्लक गरेर जाने, कन्ट्याक्टमा नआउने। मैले एनआरएनको एकजना अध्यक्ष उहाँलाई पनि मैले धेरै कन्ट्याक्ट गरेँ, उहाँलाई कन्ट्याक्टमा ल्याइदिनँ, मेरो काम के भयो नभए मलाई मेरो पैसा फिर्ता दिनुहोस् होइन, त्यत्रो पैसा लाग्दा पनि लाग्दैन, $2500 भनेको लाग्दा पनि लाग्दैन, कुनै पनि काम नभएको भन्दा उहाँले मलाई ब्लक गर्नुभयो, कन्ट्याक्टमा आउनु भएन। र मैले उहाँको बारेमा सबैजनाले यो मान्छेलाई पैसा नदिनुहोस् भनेर लेख्दाखेरि उहाँले मेरो फोटो लगेर मेरो चरित्रमाथि नभएको एउटा नभएको झुटो कुरा लेखेर मेरो फोटो लगेर उहाँले फेसबुकमा लेखेर राख्नुभएको छ। उहाँ त्यो गरेपछि मैले एकजना अमेरिकामा बस्ने एकजना किशोर पन्थी भन्ने उहाँले कुरा गरेर उहाँले त्यो फोटो मेरो अहिले हटाउनु भएको छ। तर मैले धेरै मान्छेहरूसँग हेल्प मागेँ उहाँको बारेमा, मलाई कसैले पनि हेल्प पनि गर्नु भएन। एकजना सरले हेल्प गरेको कारणले उहाँले त्यो फोटो अनि मेरो बारेमा लेखेको सब हटाउनु भएको छ। र अहिले उहाँ कन्ट्याक्टमा पनि आउँदैन, उहाँले भित्रभित्र धेरैलाई ठग्नु भएको छ।
हस्,
र उहाँले म अरूभन्दा पनि म के भन्न चाहन्छु भन्दा म जस्तो अरू नठगिनु, उहाँ एक नम्बरको ठगै हो, किनकि उहाँले 2-3 जना जसलाई उहाँले अहिले पैसा दिन्छु म तेरो पैसा फिर्ता गर्छु भनेर सबै मान्छेहरू चुप भएर उहाँहरू बाहिर आउन चाहनु भएको छैन।
तपाईँले एउटा कुरा तपाईँलाई यहाँ तपाईँसँग आफूले पैसा पठाएको प्रमाण छ हरि शिवाकोटीजीलाई?
तर म हजुर मसँग आइएमई गरेर मैले इजरायलमा उसको उहाँले आफ्नो बुढीलाई धरी लिएर आएर पैसा लग्नु भएको हो फोनमा भाउजूसँग कुरा गर भनेर। मैले उहाँलाई एक घन्टामा 11,000 यहाँको पैसा ट्याक्सीमा गएर मैले उहाँलाई कामको लागि इम्प्लोयर अब भिजा यताउति भयो भने कामहरू हुन्छ भने मैले पठाएको थिएँ। तर एक वर्षसम्म उहाँले मलाई झुटा बोल्ने, मसँग म्यासेन्जरमा उहाँसँग गरेको पुरै रेकर्डहरू पनि छ।
ठिक छ, हामी एउटा एकछिन तपाईँलाई यहीँनिर रोक्छु, म यहीँनिर रोक्छु।
मैले उहाँलाई।
तपाईँसँग भएका प्रमाणहरू सबै म्यासेजमा हामीलाई पठाइदिनु होला, हामी त्यस उप हेर्नेछौँ र तपाईँले भन्नुभएको यो विषयलाई हामी फलोअप गर्नेछौँ। अहिले म तपाईँसँग बिदा चाहन्छु र दर्शक महानुभावहरू, यहाँलाई थाहा छ हाम्रो कार्यक्रममा यहाँले कल गर्दा, फोन गर्दा, स्काइपमा आउँदा कुनै किसिमको सेन्सरसिप हुँदैन। कसैले केही कुरा भन्नुहुन्छ अथवा कुनै व्यक्तिहरूको नाम लिनुहुन्छ भने हामी त्यसलाई पक्कै पनि क्रस चेक, क्रस भेरिफिकेसन पक्कै पनि गर्छौँ र अहिलेलाई उहाँले भन्नुभएको यो विषयलाई हामी थाती राख्छौँ, तर यसमा हामी पक्कै पनि अध्ययन गर्नेछौँ, बुझ्नेछौँ। प्रमाणहरू प्राप्त भयो भने तपाईँ चिन्ता नगर्नुहोला। कोही पनि मानिस यदि कसैलाई ठगेर गएको छ, भागेको छ अथवा कुनै बहाना बनाएर बसेको छ, त्यसका यथेष्ट प्रमाण तपाईँसँग छन् भने हामी त्यस्ता कुराहरू टेलिभिजनबाट उजागर गर्दै आएका छौँ। यसका दर्जनौँ उदाहरणहरू हामीले यो कार्यक्रमको 90वटा श्रृङ्खलासम्म आइपुग्दा देखाइसकेका छौँ। अब एउटा टेलिफोन सम्पर्कमा कोही आउनुभएको जानकारी आएको छ, म लिइहाल्छु, स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्कार,
हजुर, आफ्नो नाम भन्नुहोला र सिधा कुरा राख्नुहोस् आफ्नो।
म सन्तोष अधिकारी हजुर, नवलपरासीबाट।
हजुर सन्तोषजी।
सुन्नुहोस् न, हामीले यो 2073 पुस 10 गते यो नेपालगञ्जमा लाइसेन्सको ट्रायलको लागि, सरी लिखितको लागि एक्जाम दिएका थियौँ।
हजुर हजुर
त्यसको आजसम्म नतिजा प्रकाशन पनि भएको छैन अनि केही इन्फर्मेसनहरू पनि हामीलाई आएको छैन। हामी एकदम अन्यलमा पऱ्यौँ, अर्को ठाउँमा गएर ट्रायल दिन लिखित दिन पर्ने हो या त्यहीँ दिन पाइने हो। अनि त्यसपछि अब हामीले त्यहाँ तिरेको राजस्व यताउता इटिसी इटिसी मेटेरियलहरू पर्यो, त्यसको लागि केही पनि हामीलाई इन्फर्मेसन नै आएन कि हजुर।
हजुर, हामीलाई नेपालगञ्जका अर्का दर्शकले पनि साउनमा जाँच दिएको अहिलेसम्म आएन भनेर भन्नुभएको थियो। हामी यसमा फलोअप गर्दै थियौँ, तर सायद हामी त्यति धेरै गहिराइमा पुग्न सकेनौँ अथवा हामीले केही कमजोरी रह्यो कि यसलाई फलोअप गर्ने क्रममा। अब भने तपाईँको यो पुस 10 गते दिनुभएको भन्नुभएको छ, हामी कोसिस गर्नेछौँ सन्तोषजी यसलाई फलो गर्ने र हाम्रा दर्शकहरूका लागि यसको जवाब हामी चाँडै नै दिनेछौँ टेलिभिजनबाट।
हजुर।
धन्यवाद दिन चाहन्छु यहाँलाई सहभागिताको लागि र प्रश्नको लागि। अब आजको अर्को विषय, निर्माण कार्य सम्पन्न गर्नुभन्दा त्यो ठेक्का पाउनुलाई यहाँ उपलब्धि ठानिन्छ। कम्पनीको हिस्ट्री नहेरी पहुँच र घुसका आधारमा ठेक्काहरू दिइन्छन् भन्ने कुरा प्रमाणित गरिरहनु पर्दैन र भन्न डराउनु पनि पर्दैन। हाम्रो देशका सन्दर्भमा यो स्वतः प्रमाणित हुने तथ्य पनि हो। नभनेको समयमा बाटो बन्छन्, न सही निर्णय सामग्री निर्माण सामग्री प्रयोग भएर बाटोहरू टिकाउ बन्छन्, न सरकारवाला निकायले समय समयमा अनुगमन गर्छ। उल्टो अनुगमन गर्न गएपछि ठेक्केदारकै गाडीमा उसैले घुमाउँछ, खानपिनको व्यवस्था पुरै गर्छ, न यस्ता गलत बाटो बनाउनेहरूको लाइसेन्स खारेज गरी कारवाहीको दायरामा ल्याइन्छ। यस्तो लाग्छ कि सबैले आफ्नो भाग मजाले पाउँछन्, त्यसपछि बाटो भत्कियोस् कि खाल्डो परोस् कि पिच उप्कियोस् कि कसलाई के मतलब छ र? ठेकेदारहरूलाई दिएको समयभन्दा 4 गुणा बढी समय दिएर काम सम्पन्न नगरेका धेरै विषय हामीले कार्यक्रममा उठाएका छौँ। यस्तै लमजुङको नौथर सेरा जोड्ने गरी दर्दी खोलामा निर्माणाधीन मोटरेबल पुल ठेकेदार कम्पनी जय बाबा जेबीको लापरवाही र सडक डिभिजन कार्यालय दमौलीको बेवास्ताका कारण 6 वर्षदेखि अलपत्र परेको छ। यो हेर्नुहोस्
लमजुङको नौथरा सिरा जोड्ने गरी दोर्दी खोलामा निर्माणाधीन मोटरेबल पुल ठेकेदार कम्पनी जय बाबा जेबीको लापरवाही र सडक डिभिजन कार्यालय दमौलीको व्यवस्थाको कारण 6 वर्षदेखि अल्पत्र छ। 3 करोडको लागतमा 2070 सालमै निर्माण सकिनुपर्ने पुल अहिलेसम्म 3वटा पिल्लर मात्रै ठडिएका छन्, जसका कारण मोटरेबल पुल हुँदै गाउँसम्मै मोटरमा जाने दोर्दी करिडोरका दर्जन बढी बस्तीका स्थानीयको सपना सपनामै सीमित बनेको छ।
हाल अहिले अब 2074 साल भइसक्यो, यो पुलको गतिविधि ठेकदारको लापरवाही गरेर यो पुलको गतिविधि चाहिँ जीर्ण भएर गइसक्यो। गर्ने यो उपाय के हो भन्ने विचार हामीलाई लागिरहेको छ।
2068 सालदेखि सरकारी तौरबाट निर्माण सुरु गरिएको पुलको यो बिजोग भइरहँदा निजी क्षेत्रले 9 महिनामा नै पुल निर्माण गरी सवारी सुचारू भइसकेका छन्। उक्त पुल नबन्दा स्थानीयको जनजीवनमा समस्या त छँदैछ, सो क्षेत्रमा निर्माणाधीन जलविद्युत आयोजनाहरू समेत समस्यामा परेका छन्। बर्खा लागेसँगै खोलामा पानीको बहाव बढेकाले सवारी साधन ठप्प छन्।
दर्शकहरू, यस विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ दमौलीका division engineer Bhanu Joshi. Bhanu sir नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
सर, 70 साल 4 वर्ष भयो, 3वटा पिल्लर मात्र बन्यो, कस्तो जोक, कस्तो मजाक यो, किन यस्तो भयो होला?
यस्तो हो, यसको टाइम 72 सालसम्म थियो र चारवटा पिलर तयार भयो, चारवटा हो यसमा, दुईटा बिचमा दुईटा छेउछेउमा, चारवटा चाहिँ तयार भएको हो।
हजुर,
त्यसपछि भुइँचालो र नाकाबन्दीले एक वर्ष चाहिँ असर पारेकै हो, तर यो वर्ष सम्पन्न हुनुपर्ने हो र ठेकेदारको लापरवाही नै भएको छ यसमा।
एकै मिनट रोकौँ सर, एकै मिनट।
हजुर हजुर
निजी कम्पनीले बनाएको पुल भैँचालो पनि भयो, नाकाबन्दी पनि भयो, 9 महिनामा बनाएका उदाहरणहरू म तपाईँलाई प्रशस्त दिन सक्छु। अन्य निर्माण क्षेत्रका, कन्स्ट्रक्सन क्षेत्रका अन्य उदाहरण तपाईँलाई म धेरै दिन सक्छु।
हजुर, होइन यस्तो छ, त्यो नबनेका पनि होइनन्, तर अप्ठ्यारा ठाउँहरूमा केही ठाउँहरूमा बने, कुनै ठाउँमा मेटेरियल स्टक भएर त त्यो एउटा भुइँचालो र नाकाबन्दी चाहिँ हामीले नै राष्ट्रव्यापी रूपमा एक्सेप्ट गरेका कुरा हौँ, त्यो एक वर्षको एक्सेप्सनल पिरियड। तैपनि त्यो पुल चाहिँ ढिलो एकदम भएकै हो, समयभन्दा 2 वर्ष लेट भइसक्यो। र यस वर्ष चाहिँ हामीले चाहिँ धेरै आशा गरेका थियौँ निर्माण व्यवसायले सक्छ भनेर, तर पटक पटकको पत्राचार अनेक उपाय गर्दा पनि आश्वासन दिने, ठेकेदार आफै सम्पर्कमा छैन, फरार छ, कतैबाट कन्ट्याक्ट गर्न सकिया छैन। अब ठेक्का तोड्नुभन्दा विकल्प छैन हामीसित, तैपनि ठेक्का तोड्नु भनेको अन्तिम हो, फेरि रिटेन्डर गरेर अब जगको काम सकिसकेको छ, खालि सुपर स्ट्रक्चरको स्ल्याबको काम मात्रै बाँकी छ, 3टा स्पान हो 20 मिटरको, त्यो काम कन्टिन्युस गरिदियो भने 6 महिनामा सकिन्छ।
हजुर
यो वर्ष आश्वासन पनि दिएको थियो, प्रतिबद्धता पनि दियो। अब कानुनमा अनुसार जाँदाखेरि गर्छ भन्ने विश्वासमा हामी पनि कुरेका हौँ, तर भएन। र अब लगतै कन्ट्र्याक्ट तोड्ने नै प्रक्रियामा जाँदैछौँ, जुन चाहिँ अन्तिम हो हामीले गर्न सक्ने, जो चाहिँ चाहँदैनौँ, किन कन्ट्र्याक्ट तोड्नु।
सर, एउटा अब थपेँ, मैले थपेँ, फेरि एउटा प्रश्न थपेँ।
हजुर
यस्तो लापरवाही गरेको ठेकेदार कम्पनीलाई कारवाही गर्न तपाईँ सोचिरहनु भएको छ, गर्ने कि नगर्ने, सम्झौता रद्द गर्ने कि नगर्ने भनेर सोचिरहेको छ।
हजुर हजुर
कहिले पत्रहरू पठाइ भनेपछि कुन तरिकाले हामीले रेस्पोन्स गरेका छौँ?
हजुर,
अनि अनियमितता गर्ने मान्छे, ठग्ने मान्छे, भाग्ने मान्छेलाई मजाले सुविधा पाएन, सोच्ने विषय हो यो।
होइन यस्तो छ, ठेक्का तोड्नु भनेको अन्तिम उपाय हो होइन। ठेक्का तोड्नु भनेको मैले भने नि त, चारवटा पिलर सक्यो, यो वर्ष दुईवटा पिलर सक्यो, दुईवटा मात्रै अल्झेर बसेको थियो, एक वर्षमा चाहिँ गरायौँ होइन।
हजुर
दुईवटा पिलर बिचको पियर चाहिँ सकायो, एबुटमेन्ट सकिएको थियो, बिचमा ढुङ्गा समस्या आएर ब्लास्टिङ नपाएर रोकिएको थियो, त्यो समस्या छ, तर त्यो काम सकियो।
हजुर
त्यो गाह्रो काम सकिएपछि माथिको काम गाह्रो थिएन र विश्वासमा परियो, एउटा कुरा। दोस्रो कुरा कस्तो हुन्छ भन्दा व्यवसायीले गर्छु भनेर पत्रचार दिएपछि हेर्छौँ, यो वर्ष पनि फाउन्डेसन एउटाको फर्मा ठोकिसकेको थियो, माथि पुऱ्याइसकेको थियो, तै पनि गरिदिएन।
हजुर,
हेर्नुहोस् होइन, अब यो म पनि एक्नोलेज गर्छु, हामी पनि मान्छौँ, किन कानुनमा के भन्दा ठेक्का तोड्नु भनेको पनि जटिल प्रक्रिया छ, टाइम जान्छ, रिटेन्डर गर्नु पर्यो, त्यसले टाइम खान्छ होइन।
ल ठिक छ, अब ठिक छ सर। यो जय बाबा जेबी भन्ने कम्पनी रहेछ, यसले अरू पनि ठेक्का,
हजुर, जय बाबा सपना जेबी, सपना जय बाबा जेबी।
सपना जय बाबा जेबी। अब यो कम्पनीको प्रोप्राइटर मालिक को हुनुहुन्छ सरलाई याद छ?
हजुर, जय बाबाको लिड उहाँले जिम्मा लिएको पार्टनर श्याम श्रेष्ठ हुन्, उनी सम्पर्कमा छैन, न फोन लाग्छ, न मान्छे पठाउँदा भेटिन्छन्, न साइटमा आउँछन्, न पत्रचार गर्दा ठाउँ ठेगानामा चिठी पुग्छ।
हजुर।
समस्या एकदमै एक प्रकारले कता हो कता हो ठेकेदार। त्यही भएर अब राष्ट्रिय स्तर पत्रिकामा निकालेर ठेक्का तोड्ने प्रक्रियामै जाँदैछौँ क्या हामी, हार खाएर।
अनि एउटा कुरा सर, यो ठेक्का दिँदाखेरि त्यो कम्पनीको हिस्ट्री, त्यसको ब्याकग्राउन्ड हेरिँदैन?
हजुर,
यही मात्र पुल उनले नबनाएका त होइनन् होला, उनले यसअघि बनाएका पुलहरू, बाटोघाटाको स्थिति हेरिँदैन?
होइनौ, यस्तो छ, यो एउटा समस्याग्रस्त छ नेपालकै खरिद ऐनमै समस्या छ। कस्तो छ भन्दा जय बाबाको यो मात्रै पुल छैन, सडक विभाग अन्तर्गत 4-5 ठाउँमा यस्ता पुलहरू अलपत्र छन्, अन्त टाइम सकेको छैन, यो छ। तर खरिद ऐनमा त्यो प्रावधानलाई दिएर फेल पार्न सकिँदैन। लोएस्ट बिडर भएर आएपछि कहीँ उसले 4 वर्ष लागेछ कि 6 वर्ष लागेछ कि चाहे कुनै पनि फर्मले होस्, उसको चाहिँ त्यो केसलाई लिएर फेल गर्ने चाहिँ प्रावधान अहिलेसम्म खरिद ऐनमा छैन।
अब यो भनेपछि यो कम्पनीले अर्को ठेक्का पनि पाउन सक्छ।
के सक्छ यदि लोएस्ट बिडर भएर उसले त्यसको लागि क्राइटेरिया पुऱ्याइदियो भने मिनिमम रिक्वायरमेन्ट फेरि पनि पाउँछ उसले।
This is the shame. यो त लाज मर्दो, लाज मर्दो, लाज मर्दो विषय हो।
छ। अब हाम्रा खरिद ऐनमा यी कुराहरूलाई हामीले इन्कर्पोरेट गर्न सकेका छैनौँ, यो अलिकति कमजोरी छ हाम्रो खरिद ऐन।
हस् सर, धन्यवाद यो जानकारीको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, लापरवाहीको हद गरेर कम्पनीलाई कारवाही गर्न सकिँदैन, त्यसको हिस्ट्री चेक गर्न सकिँदैन, त्यसको ब्याकग्राउन्ड हेर्न सकिँदैन। यसअघि कतिवटा बाटो बनाएको थियो, किन बनाएनस्, किन यो बाटो बनिएन, यो पिच किन उकियो, कति पैसा गएको थियो, जनताले रगत पसिना चुहाएर बनाएको पैसाबाट लिएर लापरवाही गरेको यस्तो स्थिति सहेर कहिलेसम्म बस्ने हो? साँच्चै नै यसबारेमा एकदमै सोचनीय विषय बनाएर यसलाई अगाडि सोच्नुपर्ने विषय भएको छ। जनप्रतिनिधिहरूको आवाज यसमा उठ्छ उठ्दैन थाहा छैन, तर म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यहाँसँग म बिदा पनि चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यतिखेर ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विविध विषयहरू लिएर हामी प्रस्तुत हुन चाहन्छौँ। हामी अहिले प्रस्तुत गरिरहेका छौँ न्यूज 24 टेलिभिजनमा कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हामी विभिन्न विषयहरूको लाइभ प्रस्तुति यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टेलिफोन नम्बर 1660 011 24 24, स्काइप मार्फत हामीलाई सम्पर्क गर्ने हाम्रो स्काइप एड्रेस सिधा कुरा जनतासँग 24। अब आजको अर्को विषय, इमान्दारितापूर्वक गरिएका कुनै पनि कार्यले नतिजा देखाएरै छाड्छ। हामी यसै भनाइमा विश्वस्त हुँदै कार्यक्रम निर्माण गरिरहेका छौँ। यो कार्यक्रम पीडितहरूले आँसु चुहाउने थलो मात्र होइन, आँसु पुछिने र मलम लगाउने थलो पनि हो। विदेशी भूमिमा आफ्नो श्रीमान गुमाएर बेसहारा बनेकी कान्छी गुरुङको सहारा बन्न धेरैजना आइसकेका छन्। आज फेरि हाम्रो कार्यालयमा त्यस्ता मनकारी मानिस आए जसले कान्छी गुरुङकी छोरी पूर्णिमा गुरुङको स्कुलका लागि आवश्यक सबै खर्च बेहोर्ने भएका छन्। काठमाडौँ इन्द्रचोकमा व्यापार गर्ने हनुमान घिरैयाले पूर्णिमाको पढाइका लागि प्रत्येक महिना 3000 रुपियाँ दिने प्रश्न पारेका छन्। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरेबिया पुगेका श्रीमानको दुर्घटनामा परी मृत्यु भएपछि बिचल्लीमा परेकी कान्छी गुरुङ र उनकी 3 वर्षकी छोरी पूर्णिमाको कथा हामीले कार्यक्रममा प्रसारण गरेपछि उनलाई सहयोग आउने क्रम जारी छ। कान्छीकी छोरी पूर्णिमा गुरुङलाई पढाइदिन काठमाडौँ इन्द्रचोक बस्ने हनुमान घिरैयाले सहयोग गर्नुभएको छ। घिरैयाले 10,000 नगद दिँदै पूर्णिमालाई पढाउन प्रत्येक महिना 3,000 रुपियाँ दिने प्रतिबद्धता जनाउनु भएको छ। कान्छीले छोरी पूर्णिमालाई पढाउन समस्या भएको भनेपछि हनुमान घिरैयाले आफ्ना छोरालाई हाम्रो कार्यालय पठाई सहयोग गर्नुभएको हो। कान्छीलाई यसअघि युरोप र आइसल्यान्ड बस्ने व्यक्तिहरूले करिब 80,000 रुपियाँ र इजरायल बस्दै आएकी उर्मिला योगी, सुकेधारा निवासी लक्ष्मीप्रसाद, अमेरिका निवासी ओम गुरुङ र कतारमा बस्ने मित्र सुवेदीले सहयोग गरेका छन्। कान्छी हिजो आज घरमै बसेर आफैले फुल बनाउने काम गरिरहेकी छिन्। कान्छीले हामीलाई पनि फुल उपहार दिएकी छिन्।
आदरणीय दर्शक महानुभावहरू, यसरी सहयोगी हातहरू अगाडि आइरहेका छन्। त्यसकारणले यो कार्यक्रममा हामीले भनेका छौँ आँसु चुहाउन मात्र पर्दैन, यहाँ आँसु पुछ्ने काम पनि भएको छ। मनकारी हाम्रा दर्शकहरू संसारभरि छरिनु भएको छ, जो अन्याय सहनुहुन्न अनि मानिसहरूको पीडामा पनि मलम लगाउने काम गर्न चाहनुहुन्छ। वाह, तपाईँहरूको यही साथले हामीलाई हौसला प्रदान गरेको छ। अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु। त्योभन्दा पहिला टेलिफोन लाइनमा कोही आउनुभयो जस्तो छ, स्वागत गर्छु। उमेश गजुरेलजी आउनुभएको छ। उमेशजी नमस्ते, स्वागत छ तपाईँलाई। उमेशजी नमस्ते, स्वागत छ तपाईँलाई। सुन्नु भएको छ?
हजुर सर नमस्कार।
हजुर, आफ्नो सिधा कुरा राख्नु होला उमेशजी, छोटकरीमा।
सर मैले यो 2073 11 17मा चाहिँ यो राजकुमारी ब्यारेक सर्लाही रणशेरगढमा इन्जिनियरिङ तथा कल्याणकारी कार्य निर्माण कार्य समितिलाई जङ्गी अड्डामा एउटा निवेदन दिएको छु।
हजुर
मैले इँटा दिएको थिएँ त्यहाँ होइन।
हजुर
अब अहिलेसम्म चाहिँ मेरो त्यहाँबाट पैसा चाहिँ आएको छैन। त्यहाँ गोविन्द मैनाली भन्ने एउटा कर्नेल साहब आउनु भएको थियो त्यो कामको जिम्मा लिएर काम गराउनलाई।
हजुर
अहिले उहाँसँग चाहिँ कुरा गर्दा अब तपाईँले माथि हेडक्वार्टरमा जानुहोस्, उहाँ कुरा गर्नुहोस् भनेर भन्नुहुन्छ।
हजुर
अब हामी म लगायत यहाँ धेरै व्यापारीहरू चाहिँ यस्तै पीडित भएर बसिरहेका छन् यहाँ।
हजुर
अब उहाँले चाहिँ अहिले सबैलाई यसै गरी आजभोलि आजभोलि गर्नुभएको छ। उहाँ फोनमा सम्पर्क पनि हुनुहुन्न, उहाँ भागिराख्नु भएको छ।
हजुर
अब केही अलिक थोर थोरै रकम भएका साथीहरू चाहिँ काठमाडौँ पनि गए, जाँदा उहाँसँग भेट भएन, फर्केर पनि आए है।
हजुर हजुर।
त्यस कारणले अब यो हामीले कसरी यो हाम्रो यत्रो चाहिँ रकमहरू कसरी उपलब्ध गराउन सकिन्छ सर, त्यो जानकारी गर्न खोजेको।
हस्, हामी यसबारेमा थप जानकारी तपाईँसँग लिनेछौँ। हाम्रा टिभी जर्नलिस्टले तपाईँसँग अहिले भर्खरै फेरि थप जानकारीहरू, केही विवरणहरू तपाईँसँग लिनुहुनेछ। त्यसपछि हामी यसबारेमा फलोअप गर्छौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, आजको अर्को र अन्तिम विषय, प्रधानमन्त्री, मन्त्री अथवा अन्य कुनै पनि नेतृत्वमा बसेका मानिसले राम्रो काम गर्यो भने त्यसमा त्यो व्यक्तिको टिम राम्रो रहेछ भन्ने बुझ्न सकिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको ठिक एक महिना पुग्यो। सिलसिलाबद्ध रूपमा विभिन्न शीर्षकमा देशका प्रधानमन्त्रीको उपहास भइरहेको देखिएको छ, जुन राम्रो विषय होइन। प्रधानमन्त्रीको पद सम्पूर्ण देशवासीले सम्मान गर्ने र गर्व गर्ने एउटा गौरवमय पद हो। तर सल्लाहकार र सहयोगीहरूको लापरवाहीका कारण प्रधानमन्त्री देउवा हाँसोको पात्र बन्नुभएको छ। शुक्रबार सप्तरीको एक कार्यक्रममा प्रधानमन्त्री देउवाले भाषण गर्ने बेला आफूले लगेको लिखित वक्तव्यको साटो आफूलाई कसैले दिएको ज्ञापन पत्र पढ्नुभयो। यो विषयले फेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाँसोको पात्र बनाइरहेको छ। यो रिपोर्ट हेर्नुहोस्।
केही दिन अघि एक टेलिभिजन कार्यक्रममा दिएको आक्रोशित अभिव्यक्तिको कारण विवादित बनेका प्रधानमन्त्री शेरबहादुर देउवा फेरि यस्तै विवादमा तानिनु भएको छ। शुक्रबार बाढी पीडितको अवस्था बुझ्न सप्तरी पुगेका प्रधानमन्त्री देउवाले बाढी पीडितलाई तत्कालीन राहत घोषणा गर्ने बेला तयार पारिएको लिखित भाषणको सट्टा ज्ञापन पत्र पढ्नुभयो। प्रधानमन्त्री त्यहाँ पुगेका बेला स्थानीयहरूले जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालय लाहानले अनियमितता गरेको भन्दै दिएको ज्ञापन पत्र पढ्नुभयो। प्रधानमन्त्रीले ज्ञापन पत्र पढेपछि त्यहाँको माहौल नै बदलियो।
बाढीका कारण पीडित जनतालाई क्षतिपूर्ति राहत प्रदान सुरक्षित बसोबासको व्यवस्था गर्नेछ। त्यसैले जल उत्पन्न डिभिजन कार्यालय उहाँले व्यापक रूपमा अनियमितता भएको कुरोमा संसदीय सार्वजनिक समिति समेत दर्ज गरिनेछ। यही प्रोजेक्ट अन्तर्गत
सप्तरीमा प्रधानमन्त्री देउवाले बाढी पीडितहरूका लागि तत्काल 25,000का दरले राहत घोषणा गरेसँगै जल उत्पन्न प्रकोप डिभिजन कार्यालय लाहानमा अनियमितता भएको र संसदीय समिति गठन हुनु पर्यो भन्दै बोल्नुभयो।
जल उत्पन्न डिभिजन कार्यालय उहाँले व्यापक रूपमा अनियमितता भएको कुरोमा संसदीय सार्वजनिक समिति समेत दर्ज गरिनेछ।
अप्रासंगिक विषयमा देउवाले बोल्दै गरेपछि सप्तरीका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवालले फरक परेको भन्दै सम्झाएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा एक सामान्य व्यक्ति नभई देशका कार्यकारी प्रमुख हुन्। प्रधानमन्त्रीलाई आवश्यक परेको खण्डमा जति पनि सल्लाहकार र सहयोगी राख्न स्पष्ट कानुनी प्रावधान छ। नेपाली कांग्रेस जस्तो ठूलो पार्टीबाट चौथो पटक प्रधानमन्त्री भएका देउवालाई के पार्टीले नै असहयोग गरेको हो त? कुन कार्यक्रममा जाने, के बोल्ने भन्ने पनि सुझाव दिने समेत सल्लाहकार नभएकै हुन् त? सरकार चलाउन र कार्यकाल सफल पार्न पुरै पार्टी र कार्यकर्ताको सहयोग चाहिन्छ। तर प्रधानमन्त्रीले वक्तव्यका ठाउँमा ज्ञापन पत्र पढ्दा पनि प्रधानमन्त्रीलाई सुझाउने कोही छैनन्। देउवा देशको प्रधानमन्त्री भएको एक महिना बितिसक्दा समेत सरकार विस्तार र सल्लाहकार नियुक्ति हुन सकेका छैनन्।
आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रममा आलोचना मात्र गर्दैनौँ, केही सल्लाह सुझावहरू पनि दिने गरेका छौँ। यो पनि सल्लाह र सुझाव अन्तर्गत नै परेको छ। देशका प्रधानमन्त्री हुन्, हामी हाम्रो देशको प्रधानमन्त्रीको सोसियल मिडियाहरूमा अथवा अन्य कुनै पनि ठाउँहरूमा प्रधानमन्त्रीलाई एउटा हाँसोको पात्र बनाएको पक्कै पनि सहन सक्दैनौँ। त्यो पक्कै पनि राम्रो विषय होइन। त्यसकारणले राम्रो सल्लाहकार टोलीहरूको जरुरत पर्दछ। कहाँ जाने, कहाँ नजाने, के बोल्ने, के नबोल्ने जस्ता विषयहरूमा गम्भीर हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, किनभने आजभोलि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको छविलाई यसले प्रभाव पार्ने देखिन्छ सामाजिक सञ्जालहरूका कारणले गर्दाखेरि। आजका लागि कार्यक्रम यति नै। हामी अर्को कार्यक्रम लिएर मङ्गलबार फेरि तपाईँहरू समक्ष प्रस्तुत हुनेछौँ 8:45 बजे न्यूज 24 टेलिभिजनमा। आजका लागि कार्यक्रम सिधा कुरा जनता संघबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते, रवि लामिछानेको।